हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज 12 गते, मैले यो भ्लग चाहिँ अलिक पछि अपलोड गर्छु किनभने मेरो सिक्रेट काम हुँदैछ क्या। आज चाहिँ 12 गते, भोलि 13 गते चाहिँ हाम्रो लिखित छ। लिखितमा पास भयो भने 17 गते फेरि ट्रायल छ। त्यही भएर हामी चाहिँ 2 दिन भयो तल बाङ्गेचौर के अरे मालढुङ्गा ट्रायलको लागि प्र्याक्टिस गर्न जाँदैछौँ। अब यो चाहिँ ट्रायल दिएर सबै पास भयो नि फेल भयो नि बल्ल आउँछ है। कोसिस त यति जारी छ कि यस्तरी घाममा उकालो र ओह्रालो दिदीहरूसँग हामी फेल भयौँ भने त हाम्रो त टाइम, पैसा, मेहनत, इनर्जी सबै वेस्ट। आया यस्तो तल मालढुङ्गा। तर कस्तो मजाको हावा चलेको नि आज, घाम लागे पनि। हिजो फेरि घाम लागेकै थिएन, कस्तो उफ खालको गर्मी नै भएको थियो। झोला बोकेर पानी, ब्याग, पसिना पुस्ने रुमाल, टाउकोमा बान्ने त्यो हेलमेट लाउँदाखेरि हेलमेट गर्नुहुन्छ क्या, अनि त्यसलाई सलले टाउको बान्ने, अनि त्यसपछि बल्ल हेलमेट लाउने। हुन्छ, कस्तो डर लाग्छ मलाई यस्तो देख्यो भने क्या, बरको लहरा हुन्छ नि, भूतको फिल्ममा हुन्छ नि त्यस्तै। यहाँबाट त हेर्दा त नजिकै जस्तो देखिन्छ क्या, हेर्नु। हामी यहाँ माथिबाट उक्लेर त झरिसक्यौँ, यहाँबाट हेर्दा त फुट्ट उडेर गएला जस्तो देखिन्छ नि फेरि यहाँ। तर के गर्नु, कति ओह्रालो जानुपर्छ, फर्किँदाखेरि उकालो आउनुपर्छ। मेहनत जारी छ, कोसिस जारी छ, भएन भने के गर्ने, भाग्यको खेल भन्ने। दिदीहरू, दिदी बहिनीहरू जाँदैछन् 3जना, 5जनामा 2जना छुटेर 3जना मात्रै भयो मैले ट्रायल दिनेमा।
म त चराले हिँड्नाले त कान्नाले अलि डर लाग्यो। अर्को कालो परेको नि त्यसको भएको झन् केही नौलो परेको।
भगवान्, यति मेहनत गरेपछि त बाटो लगाइदिनु नि भाइ, साह्रै गाह्रो भयो यो ट्रायल नदिनसम्म त ढुक्क बस्नै सकिएन क्या। उस पनि भयो, फर्मसम भर्यौँ, अनि त्यसपछि मेडिकलमा पनि ट्याकटुक पास भइयो।
अनि भोलि लिखित हो, भरे भोलि 13 गते लिखित हो, के गरिन्छ थाहा छैन। लिखितमा त बरु जसो तसो भन्ने वा फेल हुने, फेरि जसो तसो पास भइएला भन्ने, तर फेल भइयो भने के गर्ने होइन। अनि अरूभन्दा नि मलाई त डर लागेको र ट्रायलमा क्या, 17 गते फेरि ट्रायल छ नि। भोलि 15 गतेको लागि ट्रायलको लागि 15 गते या पछिको लागि पनि होइन, कोही छन् लाइन बस्यो भने यहाँदेखि यहाँसम्म छ क्या, बाइक र स्कुटी लाइन छ, यता घुमाउँदैछन् कसैले। हामी नि कति घन्टामा आयौँ, कति घन्टा चलाएर आयौँ हामी। होइन मान्छे अझै आउँदैछन् कति कति मान्छे त। यहाँ फेरि वडाको कसको सब डर लाग्छ मलाई त। लिखितमा फेल भन्छ कि फेल भन्छ कि भन्दा भन्दै पास त भइयो। अब ट्रायलमा के हुने हो? 17 गते ट्रायल। आज कति गते रे? 14, 15 गते आज नि, ए आज 15 गते। भगवान् ट्रायलमा पनि पास बनाइदिनु है हामीलाई। हामी 3 जनामा त फेरि 2 जना भयौँ, 5 जनामा त 3 जनामा भएको थियौँ, 3 जनामा त फेरि 2 जनामा भयौँ।
हेर जिउ पनि साथी त आइदिनु पऱ्यो फेरि।
अँ साथी त आइदिने हो। आज 16 गते 17 गतेको लागि ट्रायलको लागि बाफ्रे भिड। ऊ त्यहाँ आज अङ्कल पनि हुनुहुन्छ हाम्रो, हे पसलको अङ्कल। पानी परेर एकछिन त पानी पानीमा पनि चलाएँ, अनि ठ्याक्क टाइम सकेर यहाँ आएर बसेको। स्कुटर सेक्ने तल पानी पनि चलाइरहेका छन् मान्छेहरूले। भरे भोलि ट्रायल छ अनि के गर्नु। मुटुले ड्याङ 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 गरेर हेर बाबा हेर बाबा भनेछ। आयो
हेर त उहाँ
बा, आज ट्रायल हाम्रो। हाँसी मान्छेहरू आएछन्, आएनछन् मान्छेहरू। रुल्सहरू भनिदिनु भयो। अब चाहिँ झन् मुटुले ड्याङ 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 झन् झन् छिटो छिटो ढ्याङ्ग्रो हान्दैछ। अब माथि नाम टिपाउनु जाने। अब मेहनत गई भाड में, हम चले गए पहाड में। दिदी त बरु पास हुनुभयो क्या, दिदी पास हुनुभयो। ट्राफिकलाई हेर्दा गल्ती भयो, एकचोटि खुट्टा टेकेँ अनि त्यसपछि यहाँ गरेर म त के भन्छ भनेर फेरि अर्कोचोटि पनि खुट्टा टेकेँ, सुर्रै लगेको थिएँ कि नि के फेल भयो। अब 10 दिनमा अझ ट्राफिक हुँदैछ यहाँ। कता गयो चला छैन नै, कहाँ गएछन्? छैन नै कोही नि त्यहाँ त, सबैले राखेछ नै। सकिएर सकिएन न भर्खर त। कति 251 जना, म 208मा परेको थिएँ। फेल भइयो। खै छैन करे, भर्खर सकिनु नपर्ने त्यता छन् मान्छेहरू। यता कुनापट्टि छ नि मान्छेहरू, उता चला छैनन्, ती लाइन बसिरहेछन्। फेल भइयो, के गर्ने। मैले चाहिँ त्यो सुरुमा भित्र राख्ने, भित्र त्यो यस्तो साइडमा त्यो बाटो हुन्छ नि जाने, त्यो बाटोमा जहिले झुकिन्थेँ क्या। तर आज चाहिँ कस्तो मजाले लगेको थिएँ, फुइँ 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 घुमाउँदै थिएँ। अनि आएर ठ्याक्क खुट्टा टेकिहालेँ। अनि टेकेर फेरि ट्राफिकलाई हेरेँ क्या, ट्राफिकले के भन्छ भनेर यसो गरेँ। अनि म त के भन्नु भनेर फेरि फेरि रोकेर हेरेँ क्या। त्यही रोकेर हेर्दाखेरि गल्ती भयो क्या मेरो। कता थियो अरे नि गाउँमा दिदी मेरो पछि पर्नुभएको थियो। अनि ओहो आएर कस्तो राम्रो कता आइनले कता आउनुभयो भनेर सोचेको थिएँ मैले, कस्तो र मजाले लगेको थियो, झन् के गर्यो के गर्यो भन्दै भन्नुहुन्थ्यो। त्यो एकचोटि बाइक दुईचोटि टेक्न पाइन्न क्या, अनि दुईचोटि टेकिहालेँ क्या मैले, ठ्याक्क ठ्याक्क टेकेँ क्या, यसरी टेकेँ। अनि पछि ट्राफिकले के भनेको थिएँ, फेरि चलाएर हेरेँ, फेरि ट्राफिकले के भन्नु फेरि फेरि ट्याक्क टेक्दाखेरि गुल्टे। अनि फेल फेल भयो भने खाना त पऱ्यो होइन क्या हेर्नु। आए बसेँ यहाँ खान लाग्छु। पसिना पसिना कस्तो गर्मी भयो। वाउ, आज त कति धेरै फलेको फुलेको, अझ यहाँ आउँदै पनि फुल्न पर्ने। कस्तो राम्रो। कस्तो राम्रो हुन्छ क्या। कस्तो राम्रो फुलेको छ। अनि मैले अस्ति नै त्यो के भन्छ अरे, के भन्छ त्यो ठेट्नाहरूलाई युज गरेको थिएँ नि, फुलको ठेट्नाहरूलाई गाडेर राखेको थिएँ नि ढक्कनले ढाकेर, प्लास्टिकले ढाकेर। त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु है कस्तो भएछ भनेर। यस्तरी ढाकेर राखेको छु मैले चाहिँ। ओइ वाह, हेर्नु त, देख्नुभयो? यिनीहरू त मरेछ है। यिनीहरू चाहिँ यो फुल चाहिँ सरेन, तर बेगमबली चाहिँ मजाले सरेछ हेर्नु त। वाह, मैले अर्को सारेको थिएँ नि यो बेगमबलीभन्दा अर्को, यो चाहिँ सरेन। अनि यो हेर्नु त, यो पनि हरियै छ, यहाँबाट नि पात निस्केछ है। मैले सबै मुथुरुक्कै पार्दै थिएँ नि। अनि यहाँ वाह, अब मैले यो अर्को अर्को ठाउँमा सारिदिन्छु। पहिला अलि अलि ठुलो होस्, यिनीहरू अलि ठुलो होस्, अनि त्यसपछि जरा अलिक राम्रोसँग हालोस्। अनि एउटा चाहिँ यहीँ यहीँ राखिदिन्छु, अनि यो दुईवटा चाहिँ अर्को गमलामा राखिदिन्छु, एउटा एउटा गरेर। बल्ल सरो, मलाई कस्तो आनन्द भयो। यति साह्रै यति साह्रै मैले यो फुल कस्तो सरेकै थिएन क्या, जरा हालेकै थिएन, बल्ल हेर्नु यहाँ। वाउ, मेरो दिल खुस हो गया। यो अझै पातहरू उसो गरेर गरेको छैन, अलिकति हेर्नु यहाँ, अलिकति मात्रै, कसो फोकसै गर्दैन र रिस उठ्छ मलाई फेरि। अलिकति मात्रै यहाँ पात हाल्न लागेको सानो, यी देख्नुभयो मेरो हातमा औँलामा। अनि यो पनि पात हालिसकेछ, यो पनि पात हालिसकेछ। अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो साथीहरू। दिनभरि मैले केही पनि गरेन, दिउँसो सुतेँ। अनि त्यसपछि अनि बिउजिँदाखेरि त यति ठुलो पानी परेको कि, यति ठुलो पानी परेको कि। अनि पछि फेरि एकछिनपछि फेरि सुको। अनि मम्मी र मैले छत पनि सोरिसक्यौँ। अनि अहिले 7 बजे जस्तो देखिएको त यस्तो उज्यालो। अनि त्यसपछि अहिले चाहिँ छ्याङछुङ्ग गरेर डाँडा पहाड पनि हरियाली राम्रो देखिएको छ है, उज्यालो रमाइलो देखिएको छ। अनि मैले चाहिँ खाना बनाउँदैछु। अनि यहाँ चाहिँ मैले अघि छत सोर्ने बेलामा यो कस्तो मिठो बसाएको थियो क्या, हाम्रो धनियाँ, वन धनियाँ भन्छौँ कि हामीले, यो धनियाँ कस्तो मिठो बसाएको थियो क्या। अनि त्यही भएर मम्मीले पनि कस्तो महँगो बसाएर भन्नुहुन्थ्यो। अनि यो धनियाँ चाहिँ तरकारीमा हाल्न पऱ्यो भन्दै क्या। कस्तो राम्रो धेरै भएको छ। मैले पोहोर लगाएको नि अलिअलि त खाइयो, अनि अहिले फैलेछ क्या यताउता। कस्तो महँगो बसाएको, यति मिठो हुन्छ कि बा। हजुरहरूले के भन्नुहुन्छ यसलाई? वन धनियाँ भन्नुहुन्छ कि के भन्नुहुन्छ? हामीले वन धनियाँ भन्छौँ। मासु पाक्दैछ। आज चाहिँ हामीले ढिँडो खाने प्लान गर्दैछौँ। ढिँडो पनि रेडी हुन लागिसक्यो। ढिँडो पनि पाक्दैछ, बनाउँदैछु, चलाउँदैछु रे।